मासु काट्नुभयो?
काट्दैछु।
यो रात झमक्कै पर्यो।
साँझ पर्यो, रात परेको छैन।
घरिघरि मिस्टेक हुन्छ नि त बोली। यसै गरेर होला हौ, मेरो त लुगाहरू पनि सबै मैला भएको। पुरा डाँठोहरू लाग्ने दिन आयो है।
गरम।
मच्छर।
आज घाम पुरा लाग्यो है। उता जा यसरी मैले गर्नु होइन नि।
आज चाहिँ यसलाई चाहिँ पहिला म निचारेर मेरिनेट गरेर राख्नु पर्यो। यो चाहिँ धनियाँ पाउडर, 1 चम्ची गरम मसला, हर्दी, यो चाहिँ दही साथीहरू। अब यसलाई म मुछेर आधी घन्टाको लागि राख्छु है।
चाहिँ यस्तो हुन्छ है। यसको चाहिँ चटनी साह्रो मिठो हुन्छ, तपाईँहरूलाई म देखाउँछु है ल। आज मैले जङ्गलमा खोजेर ल्याएको यो चुरुम्फा, यसको फुल चाहिँ खानुपर्छ, यो खानुपर्ने फुल चाहिँ, र यो चाहिँ खानुपर्छ है। तपाईँहरूलाई म देखाउँछु अहिले।
प्याज टमाटर काटौँ। चुरुम्फाको लागि पनि सिधै काटिदिनु पर्यो। तिमी गएदेखि मैले जग्गा राखेँ। कस्तो
चुरुम्फा यति होला है।
त्यो त अलिकति पो हुन्छ त अब।
अचारको चटनी त हो।
दुधमा पनि घरिघरि आँखा डुलाउँदै गर्नु है। ल, सबै रेडी गरिसकेँ मैले चाहिँ। यो यताको चाहिँ भयो चुरुम्फाको लागि, यो साइडको चाहिँ चिकनको लागि। चिकनको लागि यहाँ मैले जिराको धुलो बनाएको छु अलिकति भुटेर, लसुनको पेस्ट।
लु, मैले पनि चुरुम्फा केलाइसकेँ दिपिका, हेर त। राम्रै केलाएछु।
अब त्यस्तो हो नि त, सफा।
सफा केलाएको छु है। धुँदा ओर्दा त सफा हुन्छ।
चाहिँ भातको पानी बसाउनु पर्यो। यस्तो सिन्का सिन्की खानु। सानो कराईमा बसाइदिनु पर्यो। अहिलेको कराई होइन त यो त, मेरो छोराको लिटो खाने कराई। एकछिन यसलाई पनि पाक्नु दिनु पर्यो नि त टमाटर पनि। हल्दी हालेँ। अब चाहिँ म चुरुम्फा हाल्दैछु है साथीहरू ल। तपाईँहरू को कोले खानु भएको छ यो चुरुम्फा, को कोलाई मनपर्छ कमेन्ट पनि गरिदिनु होला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, साथै सेयर पनि गरिदिनु होला। र सम्पूर्णलाई जसले हामीलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद। यो चलाउनु पर्यो, यस्तो पोल्यो नि त। आज चाहिँ मैले खाना सादा बनाएको छु, यसमा तिखालालहरू केही एड गरेको छुइनँ है साथीहरू। ए, आज त मलाई त समयमै पो निन्द्रा लाग्दैछ त, के भएको? रिमचहरू कहिले आउँछ होला है? साथीहरू, यो चाहिँ मेरो अब हेर्नुहोस् त, यस्तो भयो। अब यो पाक्यो कि, अब तपाईँहरूले भन्नुहुन्छ होला, यो सानो कालो थोत्रे कराईमा किन पकाएको भन्नुहुन्छ होला हो। यो कराई चाहिँ नि मेरो छोराको लिटो खाने हो नि त। अहिले मेरो नानी 13 इयर्स पुग्यो होइन। अब कति माया लाग्छ यसको, कस्तो दामी दामी कान थियो, कान पनि डल्लै उडिसकिसक्यो र पनि माया लाग्छ क्या मलाई यो फ्याङमा। त्यही भएर चाहिँ मैले आज यसमै पकाएको ल साथीहरू। हेर्नुहोस् त, मेरो अचार रेडी भयो। अब यसलाई म उचाल्छु। यो चाहिँ मेरो रेडी भयो है साथीहरू, चुरुम्पाको अचार। ठिक्कै राखेँ मैले यहाँ। यसको ढकनी कभर गरिदिएँ। अब चाहिँ म चिकन पकाउँछु। आजा, आजा। यो चाहिँ तोरीको तेल हो साथीहरू। हेर्नुहोस् त साथीहरू, यस्तो भएछ।
यसलाई चाहिँ एकछिन रातो रातो हुन्जेल नि भुट्नु पर्यो। यसलाई एकछिन छोपेर राखौँ। भात पाक्यो है साथीहरू, आँचो चलेको है यसलाई। अब यतिको भयो। यसमा म हाल्दैछु प्याज र टमाटर। प्याज टमाटर, यो मैले अघि बनाएको थिएँ लसुनको पेस्ट। यो जिरा भुटेर धुलो बनाएको छु, जिरा, गरम मसाला एक चम्ची, एक चम्ची धनियाँ पाउडर। आज यसमा ग्रेभी बनाउँदैछु र नुन अलिक बेसी राख्दैछु। यसलाई चलाउनु पर्यो। अलिकति पानी हालेर चाहिँ छोपिदिनु पर्यो। पस्केको ल खाना।
पस्क्यो पस्क्यो, भोक लाग्यो पुरा है।
बे कस्तो भोक लाग्यो आज, अलिक ढिलो भयो नि त।
आज ढिलो पनि भयो, फेरि भएन, दिनभरि थाक्यो गऱ्यो पुरा आज।
काम गरे बेसी। यो चाहिँ चुरुम अचार। ल है सुरी खाइदे, खा, तातो भयो। ल है साथीहरू, लियौँ है हामीले।
खाइदिउँ है दिपिका, भोक पनि लाग्यो।
लु खाऊ।
ल है साथी हो, हामी खायौँ है। मिठो।
चुरुम्फाको कस्तो टेस्ट आउँछ है।
दही हालेको चाहिँ साह्रै मजा लाग्छ हौ। चुरुम्फा मिठो रहेछ सब्जी, चटनी।
सेन्ट कस्तो दामी आयो है। कस्तो मिठो भएछ साथीहरू। चुरुम्फा यो चाहिँ जङ्गलमा खोज्नु पऱ्यो होइन? जङ्गलमा पाउँछ होइन यो? मिठो भएछ।
चुरुम्फा चाहिँ साह्रै मिठो बनाएको छ है दिपिका। मासु झन् मिठै मिठो हो। चुरुम्फाको चटनी पनि दामी भएको छ।
होइन, यसको नि खालि सेन्ट क्या त कस्तो मिठो। सेन्टले खाउँ खाउँ लाग्ने।
खान्छ त।
सक्न आँटेँ मैले।
मिठो बनाएछ है। मैले त खाइ पनि सकेँ। ल, दामी बनाएछ है तिमीले।